मिठो भएको छ।
त्यो बास्ना हो धनियाँको, फ्रेस भएर पनि होला कि। बुवाई उता सेक्सी बुवाई। गाइस हामी चाहिँ मासु ल्याउन आएको छौँ थुक्पा खानुको लागि। सुँगुरको मासु 3 पिस यो टाइपको खर्याएर खानु मलाई चाहिँ, तर यहाँ त हड्डी छ जस्तो छ। हड्डी यो चाहिँ लाने होला, हड्डी नभएको चाहिँ लानु पर्ला क्या। कस्तो मजाले क्या फ्रेस पर्क अरे बेल्लीको अरे। यो चाहिँ कुन हो करङको मासु चाहिँ यो होला? के हो यो?
बेल्ली छ त झन् बेल्ली छ।
कहाँ छ बेल्ली?
भोलितिर गाउँ मासु भनेको यतापट्टि
यहाँ पढ्नु न, यो चाहिँ के भनेको? जी मार्ग, सुपर जी मार्गमा आएको छौँ गाइस हामी होइन, सुँगुरको मासु लिनुको लागि।
सुपर दिमाग।
थुक्पा खानु मन लागेर तातो थुक्पा नेपालमा खाएको याद आएर चाहिँ यहाँ थुक्पा पनि लिन आएको। कुन हो यो?
यो त होइन, यो त यस्तो त होइन होला हौ, हाम्रै खालको नै चाहिन्छ होला थुक्पा, अरू अर्कै खालको छ होइन,
झिङ्गे माछाको थुक्पा हो र? त्यो त इन्डियन उयसमा यो त खाइँदैन। यो कति मोटो थुक्पा छ त बुढो। सबै कुरा पाउँछ उता न, मासु, खसीको मासु, के के को मासु, सबैको मासु। ल गाइस हामीले सुँगुरको बेल्लीको करङको मासु किन्यौँ पनि।
उनीहरूले किनेको।
कत्रो रहेछ यहाँ चाहिँ चढ्नु बुढो। अब हामी कहाँ जाने? सायद गाई भोक लागिरहेछ मलाई, तर केही खानु मन छैन। के भएको यस्तो पनि हुन्छ। जस्ट तातो थुक्पा खाने मन छ, गएर आफै बनाउने हो थुक्पा।
अब यहाँ पाउँदैन होला यहाँ।
हेलो गाइस, सेवारो सेवा, नमस्कार, जोजोलोपा अनि अरू के के सबै, अनि सन्चै हुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज फेरि मैले दिउँसोबाट भिडियो स्टार्ट गर्दैछु गाइस। आज यस्तो पानी परिरहेको छ, बाहिर सपिङ गरेर आएको होइन, सपिङको भिडियो बनाइनँ मैले, अस्ति सपिङको भिडियो बनाएको थिएँ, त्यही भएर चाहिँ गाइस आज हामी तातो थुक्पा बनाएर खाने भनेर चाहिँ म किचनमा आएको छु। आज थुक्पा बनाउँछु, कस्तो खानु मन लागेको छ क्या, नेपालको याद आएर। यो पानी पऱ्यो भने त झन् कस्तो नेपालको याद आउँछ, तातो तातो खाएको। त्यही भएर आमाहरू, सबिनाहरू, सोफियाहरू चाहिँ यहाँ कहाँ गएर आएको भनिदेऊ। हल्दी यता के खाएको? अनि खोइ के गर्नुपर्छ अरे छनाको च्यानललाई? कमेन्ट, सेयर, सब्सक्राइब। अब कहाँ जानेर भइसक्यो है दुई तिन।
सोयाबिन पनि खाने कि होइन? खाँदैन?
ए आमाहरू यहाँ बजार गएर आउँदै हुन्छ। आमा पानीले भिजाएको भिजाएन तपाईँहरूलाई?
अलिअलि अलिअलि आज मात्रै ठिक पारे पानी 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 पानी।
भिजायो? अब सब्जी हाम्रो हरियो हुन्छ होइन गाइस, म सब्जी हरियो भएको पनि भिडियो बनाउँछु ल। हाम्रो सब्जी यहाँ आइसक्रिम खान्छ, यस्तो जाडो भइरहेछ, बाहिर पानी परिरहेछ होइन। हाम्रो दुइटीहरूले चाहिँ यहाँ छोरीहरूले चाहिँ आइसक्रिम खाने अरे होइन, ह्याप्पी भइरहेछ क्या। गाइस म चाहिँ भाँडा लिएर आएँ यहाँ पानी लिन, यहाँ धारा छ, कस्तो मजाले पानी परिरहेछ कि म त घरमै छु जस्तो लाग्छ यो पानी पर्दा त, आनन्द भइरहेछ। अब हाम्रो सब्जीहरू हरियो हुन्छ ल, तपाईँहरूको लागि म भिडियो बनाउँछु एक दिन त्यो थुक्पा उसिन्नुको लागि है। मैले पानी एक भाँडा लगाएर थुक्पा मजाले बनाएर खाने, तातो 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 भनेर। यस्तो पानी परिरहेछ, म भिज्दैछु है। यहाँ कति पाक्छ?
1 किलो
6-7वटा पाक्छ, 6-7वटा मुठा म पाउँछु। ए यो चाहिँ माइला र पापाले सुँगुर लिएर काटेको सुँगुर होइन पापा? हाम्रो सुँगुर हामीले काटेर यो प्याक गरेको है, यो चाहिँ थुक्पासँग खाने भनेर।
सुँगुर लिएर काटेर प्याक गरेको थियो।
बेल्ली यो चाहिँ मजाको हेर्न, कालो सुँगुरको मासु काट्नु त माइला मसिनो पारेर खरेर मासु हो।
के काट्छ?
हाम्रो माइला दाइ चाहिँ मासु काट्नु आउनुभएको छ होइन, सुँगुरको मासु। माइला पुग्छ होला नि यतिले?
यसो हिसाब गरेर नि के अरे
ल अब यहाँ काट्छ माइलाले मासु।
बाहिरमा गएको त्यो अब जुन
गाह्रो छ हौ भिडियो बनाउनु, गाह्रो छ गाइज, गाह्रो छ भिडियो बनाउनु, सजिलो छैन भिडियो गरिदिने मान्छे नभएपछि। ए यहाँको थुक्पा चाहिँ यस्तो साह्रो हुँदो रहेछ गाइज, हेर्नु त यहाँको थुक्पा। ओ my God, ओ माइला तार जस्तो छ त। ओ यहाँ हेर्नु न कस्तो अरोठो न, डह्रो भचाउनु पर्ने रहेछ त। त्यस्तो पानी परिरहेछ गाइज, बाहिर रमाइलो भइरहेछ होइन। तातो धनियाँ लगाएर थुक्पा खानु मन लागेको छ होइन गाइज। मन लागेको कुरा खाइहाल्नुपर्छ क्या, मरेर जाँदा नि घिट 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 हुन्छ भनेर चाहिँ। यति मात्रै अट्छ जस्तो छ। ल गाइज यहाँ त यतिले नपुग्ने जस्तो छ। अब फेरि तातो पानी लाएर अझै थुक्पा थप्नुपर्ने छ। भाँडा त यत्रो छ यो 10-15 जनालाई हुने खालको। ए के हो यो कालो, मोबाइलमै पो कालो रहेछ त। ए बुढो, अनि हजुरले मासु काटेर कहिले सक्नुहुन्छ?
भोलि
भोलि सक्नुहुन्छ जस्तो लाग्छ हौ मलाई त। यो 1 केजी मासु काट्नुपर्ने,
यो अलिक फेरि यो यसको बेड पनि खुस्केको छ।
मासु पनि काट्ने बानी गर्नु पर्दो रहेछ। मेरो डिस्प्ले सेक्सी सेक्सी बोय उता ल सेक्सी बोय।
ल ल
कस्तो यार मासु काट्नु, एउटा पिस मासु काट्नु 2 घन्टा लाउँछ। हात छिन्नु भने जान्दिनँ है म। यो लौका रहेछ माइला, लौका रहेछ यो सानो।
लग्यो होइन, यहाँ बेड खुस्केको छ। के लग्यो?
अनि अर्कोले काट्नु न त, अनि त्यत्रो 4-5 रहेछ खुकुरी।
सानो सानो ठुलोले काट्नु भएन होला नि त ठुलो।
कत्रो कत्रो मासु काट्नु, मुखमा जति अट्छ त्यति काट्नु।
मुखमा त यो आधी अट्छ होला, आधी काटौँ।
काट्नु न त नि। हेर्नु यहाँ मासु यो कस्तो हाँस उठ्दो देखिरहेको छ क्या मेरो बुढोलाई। कति काट्ने अरे?
यति आधी अट्छ, अब आधी काट्नु पऱ्यो होला नि।
काट्नु न, एक पिस खाउँ सबैले। यी हेर्नु गाइस, यो थुक्पा देख्दा चाहिँ नि हेर्नु न कस्तो मजाको थुक्पा, कस्तो मजाको क्या, टक्क पाक्ने यो थुक्पा नि। अब नेपालमा जस्तो अलिकति पानी पुगेन भने पनि काचक्क हुन्थ्यो, लटा लटा हुन्थ्यो, यो चाहिँ हुँदैन रहेछ है। मैले अनुभव गरेँ फर्स्ट टाइम यहाँ आएर मैले थुक्पा बनाएको होइन, अनि फर्स्ट टाइम हामीले पनि खानु आँटेको। मैले चाहिँ अब त्यो घरमा त अलिक खानुभएको होला होइन, मैले चाहिँ फर्स्ट टाइम पकाउनु आँटेको पनि खानु पनि आँटेको। हेरौँ कस्तो हुन्छ। Do you like thukpa? Do you like thukpa Maila? गयो हुँदैन त?
अहिले हेरेर
यस I do भनौँ कि I like भने
अहिले भरे खाएको हेरेर थाहा पाउँ।
खाएर आज सबैले भरे आएर कान्छीले पनि भनिसकेको छ होइन, भरे थाहा भयो, भरे खाएर मात्रै म भन्छु नाना भने। हामीलाई चाहिँ हेर कागती भएर खोर्सानी भएर मासुको पिस भयो भने थुक्पा त्यत्तिकै मिठो लाग्छ होइन, सुप जस्तो सुकै होस्। आमामामा
होटल गएर यहाँ होटलमा भयो कतिजनाले खान्छ यो थुक्पा? यति दिन्छ नि, एक हाफमा यति दिन्छ गाई चाहिँ थुक्पा।
मलाई थाहा छ होइन, यति दिन्छ यति छिटै आउँदैन रहेछ हौ। गाइस टमाटर प्याज कोपी म रेडी गर्दैछु होइन, यहाँ सुप बनाउनुको लागि यही भाँडा पखालेर यही सुप बनाउन आँटेको है ठुलोमा, मजाले खाने भनेर। कान्छीले ल अदुवा लसुन कुचाउँदैछ पेस्ट, ल पड्काइदिन्छु ल। गाइस यो सुँगुरको मासु है, ए अघि हामीले पखाल्यौँ किनभने नि गाइस यहाँको चाहिँ अलिक कस्तो लाग्छ नि त, अब कहिले कहिले काटेर ल्याएको हुन्छ। अनि यसरी हामी धोएर पकाउँछौँ खर्याउँछौँ। अहिले यहाँ यसरी कति न कति मलाई गाइस दसैँ तिहार आएको जस्तो फिल भइरहेको छ, किन किन थाहा छैन होइन। जब थुक्पा खाँदा मलाई दसैँ आएको जस्तो फिल भइरहेछ, रमाइलो लागिरहेछ कि। जस्तो अब नेपाली खानाहरू कति चिसो हुन्छ नि त। अब यहाँ पनि अब भनेको बेला के पाउँदैन, कहाँ नेपाली दोकान जानुपर्ने हुन्छ। धन्न थुक्पा त यहाँ पाइरहेको त रहेछ होइन, तर हामीले खाने थुक्पा पनि जहाँ तहीँ पाउँदैन। अब धेरै खालको हुन्छ नि थुक्पा पनि, कुनै मसिनो, कुनै मोटो, कुनै पातलो, खै के कस्तो कस्तो हुन्छ होइन। अनि कस्तो लाग्दो रहेछ कि थुक्पा बनाएर खाइराखेको बानी उता, अनि थुक्पा बनाएर खाने भन्दा चाहिँ चिसो हुँदो रहेछ कि हो। यस आज म थुक्पा बनाएर खान्छु भन्ने खालको भइरहेको छ होइन। यहाँ बनाउँदैछु म थुक्पा। चाउमिन त अरू बेला नै ठिकै हो, तर मलाई चाउमिनभन्दा चाहिँ बेस्ट थुक्पा मनपर्छ गाइस। तपाईँहरूलाई के के मनपर्छ, चाउमिन मनपर्छ थुक्पा मनपर्छ, कमेन्ट गर्नु होला। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि माया गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि मन पऱ्यो भने त सेयर पनि गरिदिनु न, कहिलेकाहीँ के हुन्छ सेयर गर्दा होइन। मेरो भिडियो अरूहरूले टाढो टाढोको साथीहरूले पनि हेर्नु पाउनुहुन्छ नि त, त्यही भएर चाहिँ। गाइस यो चाहिँ मैले सुप बनाएको होइन, ए टमाटर, लसुन, प्याज, अदुवाको सबैको पेस्ट गरिवरी मजाले सुप बनाउनुलाई अब झोल लाउँछु। मम्मी तपाईँलाई धेरै मिस गरेको छु। यो मम्मीलाई लास्ट मनपर्छ नि त मासु धोको, मम्मीलाई कति मनपर्छ क्या यस्तो थ्री पिस मासु।
क्या हो?
हेर्नु मम्मी, हामी थुक्पा बनाएर खाँदैछौँ, तपाईँको छोरी यहाँ थुक्पा बनाउँदैछ। धेरै मिस गरेको छु सबैजनालाई। I miss you all my family and I miss you all. Double. यो उम्लेर टक्क एकछिनमा निकाल्ने यो मासुहरू सबै। यो मासु छ नि, यो मासु सबै उम्लिन्छ। उम्लेर निकालेर म तेलमा फेरि फ्राई गरेर अनि थुक्पामा लाएर खाने। कस्तो हुन्छ होला सुप। होइन, यस्तो खोर्सानी अघि टिप्नु भएको छ, म चाहिँ धनियाँ टिप्नु गएको। यहाँ आउनु त, हामीले धनियाँ रोपेको हाम्रो करेसाबारीकै धनियाँ खाने क्या फ्रेस। ए यो चाहिँ थुक्पाको लागि है, थुक्पामा कस्तो मनपर्छ क्या धनियाँ लगाएर। तपाईँहरूलाई मनपर्छ मन पर्दैन कमेन्ट गर्नु ल। मलाई चाहिँ यो थुक्पा होस् चाउमिन होस् होइन, जे होस् दामी लाग्छ क्या। अरे यो बाक्लो पनि भइरहेछ हाम्रो, त्यही भएर मैले छाटेको पनि के भन्छ होला, छाटेको पनि होइन गाइज। अनि थुक्पामा लाएर पनि खाने। ल ए हेर्नु त, कस्तो आनन्द, मजाको धनियाँ चाहिँ फ्रेस भएर पनि होला कि लोकल भएर होला।
अर्ग्यानिक हो नि त।
साँच्चीकै कस्तो दामी बास्ना छ क्या, लोकल है यो चाहिँ हाम्रै बारीको होइन। अनि फेरि दुई खालको हुन्छ नि त धनियाँ बुढा होइन, विकासे धनियाँ पनि हुन्छ, तर यो चाहिँ हाम्रो लोकल क्या, मसिनो पत्ता भएको मजाको
खोर्सानी चाहिँ त्यहीँ थियो त, खोर्सानी के लाग्यो तिमीलाई?
होइन। खोर्सानी यहीँ रहेछ प्लेटमा, अनि यही प्लेट लिएर गएको क्या। यो खोर्सानी चाहिँ अघि हाम्रो यस्तै खोर्सानी टिपिरहेछ होइन, एकछिनमा म देखाउँछु होइन। यो हाम्रो बारीमा फलिसकेको पनि खोर्सानी होइन, कस्तो हरियो खोर्सानी कुरुम कुरुम टोकेर खानु मन लागिरहेको छ थुक्पामा, त्यही भएर अघि आमाले टिपेर ल्याइसक्नुभयो। ए गाइस यो मासु उसिनेको मासु अब यहाँ फ्राई गर्छु म, अनि थुक्पासँग खाने। यहाँ चाहिँ सुप रेडी भइसक्यो हाम्रो होइन। ए सुप रेडी भइसक्यो, अब यहाँ मासु तेलमा खर्याउँछु, रातो पार्छु यो पहेँलो मासुलाई होइन। यो उसिनेको मासुलाई चाहिँ म अब थुक्पामा लाउनुको लागि माइला टाढा टाढै जान्छ है अनुहार, किनभने पानी पानी छ नि त। ओइ आँखा क्या, आँखा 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 कति करोडको अरे यो हेर्नु। सुँगुरको मासु ल, सुँगुरको मासु लभरलाई चाहिँ यो मासु देख्ने बित्तिकै खाउँ खाउँ लाग्छ होला।
त्यस्तो राम्रो बनायो।
राम्रो होइन हौ यो मासु देख्दा खानु मन लाग्दैन। रातो पारेर खर्याइन्छ गाइस हेर्नु। अनि थुक्पामा लाएर खाने चप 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 देखाउनु त म पनि मम्मीले भनेको चाहिँ चप गरेर खाने। पसिना बुढीको देखाउनु न यहाँ त, थुक्पा बनाउँदा पसिना।
गर्मी भयो हौ अन्त मलाई त बुढो। बाहिर कस्तो छ? बाहिर शीतल छ? लुकेर खानु आँट्यो कि हौ? के गर्नु? के गर्नु आँटेको?
चाख्न आँटेको कस्तो छ।
कस्तो छ बुढो? अब सुपसँग मिठो हुन्छ त, यतिकै त कस्तो मिठो हुन्छ हौ। यहाँ अलिक धेरै खानु आँटेको थियो कि। गाइस हाम्रो यस्तो बनाए अवस्था खर्याएर होइन, सबैलाई खर्याएको मनपर्छ, अनि फेरि थुक्पामा त खर्याएकै मिठो हुन्छ भनेर टक्क खराइदिएँ। ए सुप दामी भएको छ गाइस होइन। अब टक्क थुक्पा खानु मात्रै बाँकी छ होइन। अब सबै लिएर जान्छु म। कान्छीलाई रातो मनपर्छ अरे होइन गाइस, मलाई चाहिँ हरियो मनपर्छ होइन थुक्पामा। अनि प्याज चक्क अनि धनियाँ एक मुठी लगाएर खानु मन लाग्छ, त्यही भएर यो हाम्रो बारीको धनियाँ अघि मैले लिएर आएर। ए मलाई चाहिँ यो खाने है, मेरो चाहिँ यो सबै भन्नुपर्छ,
अहिले म मान्छेहरूलाई खानु सिकाउँछु है।
यसो गर्नु पऱ्यो हौ। चाहिँ माइलाको है,
हाम्रो देखाउनु होइन।
यो चाहिँ माइलाको है। कति खाने माइला? यति ल, अनि थपिदिन्छु। ए मेरो बुढोलाई फर्स्ट खुवाउनु पऱ्यो। अनि अहिले आमाहरू चाहिँ अहिले नखाने अरे, नानाहरू एकछिनमा अहिले भर्खर खाना खानुभएको छ नि त। अनि त्यही भएर हामी चाहिँ खानु लागेको तिनजना। अहिले कान्छी र मेरो भिडियो आउँछ खाँदै गरेको। माइलालाई चाहिँ यहाँ, माइला कुन खुर्सानी खाने? यो लगाइदिन्छु ल। अँ यो लगाइदेऊ त भन्नु न हौ, के हुन्छ हौ, भिडियोमा एक शब्द बोल्नु न हौ। त्यसै भिडियोमा आमा, त्यसै भिडियोमा बाध्दै गरेको भिडियो पनि लगाउँदो रहेछ त। बाध्दै गरेको भिडियो किन लगाएको रहेछ भनेको त, अनि यसरी रिस उठाउँदो रहेछ। अनि ल यो चाहिँ मेरो बुढोको नुनहरू सबै लगाइदिएको छु ल। कागती तपाईँलाई मनपर्छ, अलिकति लगाइदिन्छु ल। निचो न पर्दो रहेछ
पहेँलो खालको कागती ल्याउनुपर्छ क्या, यो होइन।
हो, यसमा रस हुँदैन, तपाईँ धेरै खानुहुन्न होला। अहिले कता आयो है गाई चाहिँ यो चाहिँ मैले खाने थुक्पा हो। यहाँ टक्क नुन लाउँछु होइन। आमा कस्तो यहाँ देखाउनु त,
म त खानु स्टार्ट गरिसकेँ।
च्यालेन्ज होइन, गफ गर्दै खानुपर्छ कान्छी, गफ गर्दै खानुपर्छ। अनि गाई चाहिँ हेर्नु सुँगुरको मासुमा होइन, यो देखाउनु त जुम गरेर हाम्रो गाइजहरूलाई।
आरामले खाँदा हुन्छ, च्यालेन्ज भयो भने त स्वादै पाएन।
धनियाँ खोर्सानी हरियो आफ्नै बारीको, धनियाँ पनि आफ्नै बारीको, मासु मात्रै अर्काको बारीको होइन, अनि थुक्पा पनि अर्काको बारीको होइन। दामी खाने अब हामी यहाँ। आमो
मिठो भएछ।
कस्तो खानु मन लागिरहेछ मलाई त। यो लगाऊँ न कागती, मेरो फेभरेटै कागती चाहिँ अमिलो। कान्छी ल ल है।
पिरो छ होला आमा।
आमा
छैन,
पिरो छैन त? नपिरो
छैन,
पिरो छ तर त्यति पिरो पिरो अर्को चाहिँ पिरो छ।
अलिअलि छ।
कुन
छिपेको छिपेको अनुहार हेर्नु त कुन हो तपाईँको र मेरो अनुहार त छिपेको छिपेको ल्याउनु त।
यो तिमीले अघि टोकेको, तिमीले टोक्दै गरेको यो होला होइन? उयो हो तिमीले टोकेको अघि? ए हो त्यसो होला।
मिठो भएछ, मिठो भएछ।
मलाई त अमिलो मनपर्छ है।
मुखको
हात सफा छ है अहिले, हात धोएर आएको होइन। कागती आमा हाम्रो थुक्पा कान्छी घोप्टिन्छ देखाउँ भन्दा पनि कहाँबाट देखाउनु हाम्रो थुक्पा।
तपाईँले देखाउ भन्नुभयो नि त।
सबै देखाउ भनेको भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो देउरानी, कस्तो लाग्यो भनेर कान्छी?
कस्तो मिठो, नम्बर 1।
अघि म खाएर मात्रै भन्छु भन्दै थियो कि भिडियोको लागि त नम्बर 1 भन्नै पर्यो होइन, तर नि मिठै छ नि, हामीलाई धेरै दिनपछि खाएर होला कस्तो चिज भयो क्या।
होइन, मिठो छ है, त्यस्तो उयो छैन, मिठो छ, साँच्चीकै भनेको
मिठो लाग्यो। आमाहरूले पनि तातो तातो खायो अर्कै मिठो हुन्छ है। फेरि खाली भोक नलागे पनि मिठो हुँदैन फेरि होइन थुक्पा।
मिठो भएको छ।
पिरो छ, पिरो छ।
हँ?
हजुर, हातमा दिनु त खाँदा यो चाहिँ पिरो छ अलिकति अहिलेको भन्दा।
पिरो छ। हामी त बटुका पनि यत्रो यत्रो।
मान्छेभन्दा ठुल्ठुलो बटुका पो खाँदैछौँ गाइज होइन। बुढो कस्तो लाग्यो थुक्पा?
राम्रो छ, राम्रो।
बुढो साथमा बसेर खाँदै हुन्छ होइन, क्यामेरामा नअटेर। अनि अलिकति लाज पनि लाग्छ अरे होइन। गाइज धरान होइन पथरीमा थुक्पा खाएको जस्तो लाग्यो होइन, यस्तो दामी होइन त, मासु खर्याएर सुँगुरको होइन रातो पारेर खाएको हामीले।
हामी
सुप नास है सर्किन्छ पिरो।
यम्मी यम्मी।
अझै यहाँ तपाईँहरूलाई थुक्पा देखाउँदै खानु पनि हामीहरू भिडियो गरिदिने मान्छे नभएर चाहिँ हामीले उयो भित्तामा राखेर खाएर हेर्नु न थुक्पा देखेकै छैन होइन। यस्तो बिजोगले तपाईँहरूको लागि भिडियो बनाउँदैछौँ हामीले।
थुक चाहिँ नलिनु होला भन न।
थुक्पा तपाईँहरूलाई खाउँ लाग्यो भने चाहिँ कमेन्ट गर्नु ल। के भन्नु न होइन, म अर्कोचोटि फेरि भिडियो बनाएर खाएको हाल्छु त ल।
किनभने पठाइन्छ।
अब सबैले बनाएर खाने सम्भव हुँदैन नि त, कतिजना साथीहरू विदेशमा हुनुहुन्छ, कति स्टुडेन्टहरू अब रुममा बसेको हुन्छ, सबै पकाएर बनाएर खानु कहाँ सम्भव हुन्छ हामीले घरमा बसेर खाएको जस्तै। त्यही भएर पनि अब कति याद हुन्छ नि त भिडियो खाएको, यो भिडियोमा हेरेको देखेर चाहिँ अब घरमा खाएको याद आउँछ। कमेन्ट गर्नु ल।
Like, comment, subscribe.
अनि लाइक पनि गर्नु होला, कमेन्ट पनि मन पऱ्यो भने सेयर पनि गरिदिनु, तपाईँहरूको साथीहरूलाई हालिदिनु। नयाँ साथीबाट नयाँ साथीमा गयो भने एउटा सब्सक्राइबर भए पनि बढ्छ होइन, भ्युज बढ्छ है गाइज। ओके,
ए
पसिनै पसिना हुँदै खाँदै कान्छी अघि देखाउने त घोप्टेको थियो नि त होइन, सुँगुरको मासु खरेर रातो।
मेरो सुपै घोप्ट्यो।
ल गाइज, भिडियो लामो हुन्छ होइन, यति धेरै हुन्छ, तपाईँहरूलाई हेर्नु पनि बोर हुन्छ नि त। अब हामी मजाले गफले खाने होइन। अनि यो भिडियो हेरेर चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु, तपाईँहरूको साथीहरूलाई टक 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 हालिदिनु, हेरिहाल्नुहुन्छ होइन।
Comment, subscribe and share.
अनि नयाँ सब्सक्राइब गर्छ हाम्रो। अनि thank you so much यति माया गरिदिनु भएकोमा, अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा, कमेन्ट गर्नुभएकोमा, यसरी माया गर्नु होला भन्दै के गर्ने के भन्नु, bye bye, love you all, thank you so much.
Bye. Thank you. Thank you. Bye.